मैले यहाँ आइपुगेर पानी दुःख लाग्यो होइन, कहाँ माग्न जाने घर चाहिँ। खास कुरो म यसलाई लिन गएको हो होइन, एक्लै चाहिँ हिँड्नु हुँदैन किन।
Hello everyone, welcome back to my YouTube channel. म चाहिँ आज सानो कामले फर्किन जाँदैछु। सो यहाँबाट मैले साइकल निकालेँ। यहाँ चाहिँ भइसकेको छ 7:20। अब हेरौँ कतिखेर पुग्छ।
गाइज, म चाहिँ यहाँ चौबार आइपुगेँ। र अब त्यही भन्नलाई मात्रै साइकल चलाएर आउँदा आउँदा गड थाकेर पसिना भइसक्यो मलाई होइन। हेर यहाँ चाहिँ हाम्रो साइकलको कन्डिसन होइन, मलाई गाह्रो हुँदैछ। कसरी पुग्ने हो फर्किङ? I don't know, मलाई थाहा छैन। मलाई अब म यहाँदेखि चाहिँ चलाउँछु होइन, हेरौँ कतिको चलाउन सक्दो रहेछ। ओके, मलाई यहाँ आइपुगेर पानी दुःख लाग्यो होइन, कहाँ माग्न जाने घर छैन, पसल नै छैन। अब यो डाँडो उता हुनसक्छ पसल। मैले तपाईँहरूलाई जहाँ चाहिँ देखाइनँ होइन, पछि देखाउँछु। हात पनि दुखिरहेको छ है। ओ गन्का जङ्गल साइकलको हालत यस्तो भइसकेको छ होइन। अब उतै गएर भेट्छु है। वाउ वाउ, म चाहिँ अहिले आइपुगेको छ यता, कहाँ भन्छ यो, के भन्छ त्यो, यता चाल्नाखेल हात्तीवन भन्छ क्या अरे सायद होइन, चाल्नाखेल भन्दा नि थाहा हुन्छ तपाईँलाई, त्यसको माथि छ होइन। ओ काम पनि छ उता फर्पिङमा, सानो काम छ, अनि त्यहाँ गएको जस्तो नि हुन्छ। अनि साइकलमा गएर हेरौँ न त आज कस्तो हुन्छ भनेर ट्राई गरेको होइन। यहाँ मेरो हालत चाहिँ खराब भइरहेछ। साइकल चाहिँ यहाँ छ होइन, डोराएर हिँडिरहेको छु। ओके, जङ्गलै जङ्गल, बट मजा आइरहेछ। ओके गाइस, अब हामी उता पुगेको भनेर तपाईँलाई देखाउँछु है एकैछिन होइन। ओ नो, जान सक्यो जान। यो माथि चाहिँ अस्ति न असोजमा आएको त्यो उसले सबै बगाएको छ होइन। अब साइकल चलाउँदै गफ गरौँ न भने त म सक्दिनँ, त्यही भएर साइकल डोर्याउँदैछु एन्ड भिडियोहरू हल्का खिच्दैछु। यो बाटो चाहिँ लगभग सकियो। म उहाँ पारिदेखि आएको होइन, आइपुगिसकेको छु। अब म जान्छु साइकल। गाइस, एक्लै चाहिँ हिँड्नु हुँदैन किनकि गाह्रो हुन्छ नि त, रिस्क चाहिँ लिनुपर्छ, एक्लै हिँड्ने कोसिस चाहिँ गर्नुपर्छ। रिस्क नलिएसम्म सफलता चाहिँ मिल्दैन। This wow, so beautiful. जङ्गलको बाटो छोडेर म चाहिँ यहाँ आइसकेँ होइन। तपाईँहरू एक्लै एक्लै कहिले पनि नहिँड्नु होला म जसरी भन्न चाहन्छु। जस डर चाहिँ लाग्दैन भन्दिनँ, अब यसरी निस्केको छैन नि त, यस्तो साथीहरूसँग मात्रै हिँडेको छु म, नजिक नजिक गए पनि तै पनि। सो ननिस्किनु होला भन्छु म चाहिँ। म चाहिँ आज रिस्क लिएर आएको, रिस्क जो होगा देखा जाएगा भनेर आएको हो नि त म त। यो रिस्क चाहिँ लिनुपर्छ तर सोचेर है। गाइस, बहुत बुरी हाल हो गया मेरा। 7:30 निस्के जस्तो लागेको थियो, यहाँ आइपुग्दा भइसक्यो 8:45 होइन। जस्ट के भन्ने त, एकदमै एकदमै हल्का उकालो पर्यो आउने बेलामा चाहिँ, अनि अहिले फर्किने बेलामा चाहिँ जे होस् छिटै पुगिन्छ भन्ने आशा गर्दछु। तपाईँहरू पनि यसरी हिँड्ने मन छ भने एक्लै एक्लै नहिँड्नु होला। हेर्नु त्यहाँ माथि कस्तो राम्रो डाँडा होइन, केही छैन। म चाहिँ यहाँसम्म आइपुगेँ। अब यो एउटा डाँडा, यो डाँडापछि अर्को एउटा डाँडा आउँछ सायद। अनि झ्याङ त्यत्रो हिँडेर आइसक्यो। अब हामी एकैछिनमा पुग्छ के। म चाहिँ डल्लु आइपुग्यो। अनि यहाँदेखि चाहिँ 2 किलोमिटर देखाइरहेको थियो कि, 2 किलोमिटर छ अझै होइन। Let's see, हेरौँ कतिखेर पुगिन्छ होइन। गाइस, फर्पिङ आइपुगेँ म। घडी एकैछिनमा देखाउँछु ल। ठ्याक्कै 2 घन्टा लगायो, 2 घन्टा लाग्यो मलाई। मैले चाहिँ भिडियो बनाउनै बिर्सेछु होइन। म चाहिँ त्यहाँदेखि आएको थिएँ होइन, सामान सानो सामान लिनु थियो नि त, त्यही भयो। सामान चाहिँ मैले ल्याइसकेको छु। के होला भन्ने कुरा तपाईँहरूलाई म देखाउने छु। के रहेछ, लुक, यति हो। यति लिनको लागि म 2 घन्टा 2 घन्टा साइकलमा हिँडेको होइन। अब हल्का उकालो छ, त्यो पछि पुगिहाल्छु म। पुगिहाल्छु के हुनु, ओह्रालो ओह्रालो सुरु हुन्छ, त्योदेखि सजिलो हुन्छ नि त। Let's see. Imagine only 1 घन्टा त भयो नि। म यति फास्ट आएँ नि, फास्ट आएँ भन्न मिल्दैन, जस्ट अघि जाने बेला हल्का उकालो थियो नि त, अनि त्यही भएर 2 घन्टा लागेको बाटो म 1 घन्टामा चोभार आइपुगेँ गाइस, can imagine. Okay, अब माथितिर जान्छु। मैले एउटा कुरा बाटोमा किनेको थिएँ, त्यतिखेर तपाईँहरूलाई देखाएँ होइन। सो त्यो माथि पुगेपछि अथवा रुम पुगेपछि मात्रै नै हुनसक्छ, म देखाउँछु है तपाईँहरूलाई। ओके, अब रुम पुगेर मात्रै भेट्छौँ। एकचोटि मेरो हालत पनि हेरिदिनुहोस् होइन। आँखामा चाहिँ पुरै धुलो धुलो पर्छ नि त, त्यही भएर चस्मा चाहिँ लाउनु पर्ने रहेछ। मैले सोचेको पनि थिएन यति धेरै धुलो पर्छ मेरो आँखामा होइन। थकेर मुख धुन अब। 11 बज्नु 10 मिनट बाँकी। गर्मीले पुरा रातो भइरहेको छ मेरो फेस चाहिँ होइन। ठ्याक्कै कति बजे हा, 11 बजे हा होइन, ठ्याक्कै 11 बज्यो। म चाहिँ उतादेखि फर्पिङदेखि 9:20मा हिँडेको थियो जस्तो मलाई लाग्यो। जे होस्, जाँदाखेरि गाह्रो भयो, आउँदाखेरि त खतरा रमाइलो भयो। खास कुरो म यसलाई लिन गएको हो होइन। के होला यो, गेस गर्नु त ल। यो चाहिँ हो, यो चाहिँ घरको टिभीको रिमोट हो, बिग्रियो अरे भनेर अनि त्यहाँ उस गर्न मगाएको रहेछ। अनि त्यसपछि म यसलाई लिन गएको, यति हो। अनि यो मैले बाटो बाटोमा किनेको थियो 50 रुपियाँको, 5 दाना देखाएको थिएँ मैले यहाँभित्र, 5 दाना ठ्याक्कै भन्दै थियो 50 रुपियाँको। बचाऊ।
ओके गाइज, आजको लागि मेरो भिडियो यहीँ इन्ड हुन्छ। Bye bye.